नमस्कार साथीहरू, आज हामी निस्केका छौँ म्याग्दीको बेनी बजारदेखि मुस्ताङको जोमसोम हुँदै पवित्र मुक्तिनाथ धामसम्मको अविस्मरणीय यात्रामा। बेनीबाट यात्रा सुरु भएसँगै कालीगण्डकी नदी हाम्रो सहयात्री बन्छ। नदीको गर्जन, पहाडका भिर र घुमाउरा सडकले यात्रामा निकै रोमाञ्चक थप्छ। केही समयपछि पुगिन्छ नेपालकै चर्चित झरना मध्येको एक रूप्से झरना। अग्लो चट्टानबाट झर्ने चिसो पानी र वरिपरिको हरियालीले जो कोहीलाई पनि मोहित बनाउँछ। त्यसपछिको यात्रा हाम्रो अगाडि बढ्दै जाँदा तातोपानी, घाँसा, लेते र कोबाङका सुन्दर बस्तीहरू देखिन्छन्। बाटोभरि धौलागिरि र निलगिरि हिमालका मनमोहक दृश्यले आँखालाई आनन्दित बनाइरहन्छ। प्रकृतिले यो अनुपम सौन्दर्य शब्दमा बयान गर्न पनि कठिन छ। अब हामी पुग्छौँ प्रसिद्ध मार्फा गाउँमा। स्याउका बगैँचा, सफा गल्लीहरू र परम्परागत थकाली संस्कृतिले मार्फालाई अझ विशेष बनाएको छ। यहाँको शान्त वातावरणले पाहुनालाई केही बेर रोकिएर आनन्द लिन बाध्य बनाउँछ। मार्फाबाट केही दूरी पार गरेपछि पुगिन्छ मुस्ताङको प्रवेशद्वार मानिने सुन्दर जोमसोम बजारमा। हिमालले घेरिएको यो सानो सहरमा बग्ने चिसो हावा र कालीगण्डकीको विशाल उपत्यकाले मनलाई छुन थाल्छ। त्यसपछि हाम्रो यात्रा कागबेनीतर्फ मोडिन्छ। प्राचीन गल्ली, ढुङ्गाले बनाएका घर र धार्मिक महत्त्व बोकेको यो गाउँ साँच्चै अद्भुत छ। यहीँबाट मुक्तिनाथ यात्राको आध्यात्मिक अनुभूति अझ गहिरो बन्न थाल्दछ। अन्तत हामी पुग्छौँ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्र पवित्र मुक्तिनाथ मन्दिरमा। हिमालको काखमा अवस्थित यस धाममा 108 धाराहरू, ज्वालामाई मन्दिर र शान्त वातावरणले मनलाई अपार शान्ति प्रदान गर्दछ। त्यहाँ पुग्दा लाग्छ यात्रा केवल गन्तव्यमा पुग्न मात्र होइन, बाटोमा भेटिने प्राकृतिक, सांस्कृतिक र अनुभूतिहरूलाई आत्मसात गर्ने पनि हो। यस्तै सुन्दर यात्रा कथाहरू फेसबुक र युट्युब च्यानल मार्फत म पस्कने प्रयास गर्नेछु। तपाईँहरूको साथ र सहयोगको अपेक्षा छ। मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।